हार्दिक न्यानो नमस्कारको अभिवादन टक्र्याउन चाहन्छु। नमस्कार। 2074 साउन श्रावण महिनाको 29 गते तदनुसार 2017 अगस्त 13 तारिकका दिन आज हाम्रो ऐतिहासिक गन्यापधुरा गाउँपालिकाको प्रथम गाउँसभा सम्पन्न हुन गइरहेको छ। आज हाम्रो यस ऐतिहासिक निर्वाचन पश्चात नयाँ संविधान सभाको चुनाव पश्चात हाम्रो यो ऐतिहासिक गाउँसभा हो। यहाँ यो गाउँसभामा म सम्पूर्ण आदरणीय गन्यापधुरावासी र हाम्रा अतिथि, प्रमुख अतिथि र सम्पूर्ण मान्यजनहरूमा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। र म अब यो कार्यक्रमलाई औपचारिक रूप दिन गइरहेको छु र यस कार्यक्रममा सबै सम्पूर्ण व्यक्तित्वहरूलाई म अब आसन ग्रहणका लागि तपाईहरूलाई जोड्न चाहन्छु र आसन ग्रहणकै क्रममा आजको यस गरिमामय सभाको आसन ग्रहण गरिदिन हुनका निमित्त म आदरणीय यस गन्यापधुरा गाउँपालिकाका उपाध्यक्ष आदरणीय श्री कमलादेवी ठकुन्नाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कमलादेवी। आदरणीय जिल्ला समन्वय समितिका संयोजक आदरणीय गणेशराज भट्टज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समितिका संयोजकज्यू हार्दिक अनुरोध गर्दछु। उहाँप्रति पनि प्रमुख एवं प्रतिनिधिज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। यो कार्यक्रमको समुद्घाटन गरिदिनु हुनका निमित्त म यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय प्रमुख अतिथिज्यू, कार्यक्रमका सभाध्यक्षज्यू र गाउँपालिकाका प्रमुखज्यूलाई मानसमा बत्ती बालिकन कार्यक्रमको उद्घाटन गरिदिन हुनका निमित्त अनुरोध गर्न चाहन्छु।
अलि नजिक त्यहाँबाट ल्याउनु, त्यहाँ त गएर छैन नि त। अलि तल हेर्नु।
गन्यापधुरा गाउँपालिकाको प्रथम गाउँसभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, गाउँपालिकाका अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, वडा अध्यक्षज्यूहरू एवं वडा सदस्यज्यूहरू, साथै कार्यपालिकाका सदस्यज्यूहरू, जिल्लास्थित राजनीतिक दलका प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, अतिथि, त्यस्तै गरेर अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, विषयगत कार्यालयका कार्यालय प्रमुखज्यूहरू, रेड क्रस लगायतका सुरक्षा निकायका कार्यालय प्रमुख एवं इन्चार्जज्यूहरू, त्यस्तै गरेर विद्यालयका प्रधान अध्यापकज्यूहरू तथा प्रतिनिधिज्यूहरू, अनि कर्मचारी साथीहरू एवं सम्पूर्ण उपस्थित महानुभावहरू। यो हाम्रो गन्यापधुरा गाउँपालिका यो सुदूरपश्चिमकै एउटा नमुना गाउँपालिकाको रूपमा विकास गर्ने उद्देश्यका साथ हाम्रो आज पहिलो गाउँसभा आयोजना गरिएको छ र यसमा सम्पूर्ण गाउँपालिकाभरिका जनताहरूको इच्छा चाहनालाई सम्बोधन गर्ने तरिकाले नीति तथा कार्यक्रम एवं बजेटहरूलाई चाहिँ हामीले तयार गरेर चाहिँ केही छिनमा चाहिँ यहाँहरूमा चाहिँ हामीले सार्वजनिक गर्दैछौँ। र सर्वप्रथम हामीले यो आजको कार्यक्रममा यहाँ सम्पूर्ण महानुभावहरूलाई हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँ पाल्नु भएकोमा म स्वागत गर्न चाहन्छु। र यो प्रथम गाउँसभालाई यहाँहरूले सफल पार्नको लागि धेरै सहयोग गर्नुभएको छ, गर्नुहुनेछ भन्ने आशा पनि राखेको छु। र यो गाउँपालिकालाई यो स्थितिमा ल्याउन सम्पूर्ण महानुभावहरू, सम्पूर्ण चाहिँ राजनीतिक पार्टीका चाहिँ प्रतिनिधिहरू, त्यसै गरेर निर्वाचित प्रतिनिधिहरू लगायत सबैले जति पनि जुन आफ्नो तर्फबाट जुन त्याग तपस्या गर्नुभएको छ त्यसको लागि चाहिँ हामीले धेरै उच्च मूल्याङ्कन गरेका छौँ। यो गाउँसभालाई सफल पार्न यहाँहरू आइदिनु भयो, यहाँहरू चाहिँ यहाँ पाल्नु भएकोमा पुनः एकपटक स्वागत गर्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।
गन्यापधुरा गाउँपालिकाको पहिलो गाउँसभाका सभाध्यक्ष, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, वडा अध्यक्षज्यूहरू, गाउँसभाका सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, कार्यकारी अधिकृतज्यू, सल्लाहकार सदस्यज्यूहरू, कर्मचारी मित्रहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरू, नेपालको संविधान 2072 ले सुनिश्चित गरेका प्रावधानहरूलाई व्यवहारतः रूपान्तरण गर्ने क्रममा स्थानीय तहको निर्वाचन 2074 सम्पन्न भएको छ। सङ्घीय शासन व्यवस्थाको मर्म अनुरूपको राजनैतिक, आर्थिक, सामाजिक तथा वित्तीय स्वायत्तता सहितको स्थानीय तहको शासन सञ्चालन गर्न यस गन्यापधुरा गाउँपालिकामा गाउँ कार्यपालिका तथा गाउँ सभाको गठन भएको छ। सार्वभौमिक सत्ता सम्पन्न यस गाउँपालिकाका जनताहरूबाट राज्य शक्तिको प्रयोग गर्ने संवैधानिकता प्राप्त भएको यस गरिमामय सभामा गाउँपालिकाको आर्थिक वर्ष 74-75 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा म निकै हर्षित भएको छु। सङ्घीयता र स्थानीय सरकार मार्फत गाउँको शासन गाउँबाटै, गाउँको विकास गाउँलेबाटै भन्ने सिद्धान्तलाई मूर्त रूप दिने जिम्मेवारी हाम्रो काँधमा आएको छ। यो हाम्रो लागि अवसर र चुनौती दुवै हो। अधिकार, स्रोत साधन, बजेट, उत्तरदायित्व र जवाबदेहिता समेत स्थानीय तहमा हस्तान्तरण भई तल्लो निकायलाई अधिकार सम्पन्न बनाउने प्रयास गरिएको छ, जुन स्वागतयोग्य छ। हामीलाई यो अवस्थासम्म ल्याउने प्रमुख संवैधानिक आधार नेपालको संविधान 72 निर्माण तथा कार्यान्वयनमा प्रत्यक्ष एवं परोक्ष ढङ्गको भूमिका खेल्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। उपस्थित सम्पूर्ण महानुभावहरू, चारैतिर हरियाली हाम्रो गन्यापधुरा, चारैतिर हरियाली हाम्रो गन्यापधुरा, चौतर्फी विकास गरौँ सपना हुन्छ पुरा। यो हाम्रो चाहिँ मूल नारा भन्ने मूल नाराका साथ गन्यापधुरा गाउँपालिकालाई नमुना गाउँपालिका निर्माण गर्ने उद्देश्यका साथ अब म आर्थिक वर्ष 74-75 को नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। कृषि क्षेत्रको आधुनिकीकरण तथा व्यवसायीकरण प्रवर्धनका लागि प्रत्येक वडामा कृषि पकेट क्षेत्र निर्धारण गरी त्यस क्षेत्रमा लक्षित कार्यक्रम मार्फत कृषकहरूलाई आकर्षित गरी जीवनस्तर वृद्धि गर्ने कार्यक्रम ल्याइनेछ। कृषि तथा पशुजन्य उत्पादनको बिक्री वितरण तथा बजार व्यवस्थापन सुदृढ बनाउनका लागि स्थानीय सरकार तथा सहकारी साझेदारी मार्फत सहकारी संस्थाहरूको विकास तथा परिचालनमा जोड दिने नीति अवलम्बन गरिनेछ। गाउँपालिका क्षेत्रभित्र एक गाउँ एक उत्पादनको नीति लिँदै यस गाउँपालिकालाई माछा मासु, दुग्ध पदार्थ, फलफुल, मह, अदुवा र तरकारीको निर्यात गरी जिल्लाको पहिलो पङ्क्तिमा उभ्याई आर्थिक समृद्धिको मेरुदण्डको रूपमा स्थापित गरिनेछ। कृषि क्षेत्रमा शिक्षित युवाहरूमा आकर्षण ल्याउन कृषिको व्यवसायीकरणमा जोड दिनेछ। साना सिँचाइ आयोजनाको मर्मत सम्भार गरी सिँचाइ सुविधा उपलब्ध गराउने, ठुला सिँचाइ आयोजनाको गुरु योजना तर्जुमा र कार्यान्वयन गरी गाउँपालिकाभरि जलाधार संरक्षण तथा तटबन्धका कार्यक्रमहरू लागू गरिनेछ। गन्यापधुरा गाउँपालिकाको भौगोलिक संरचना अनुसार लेकाली, मध्य पहाडी र तल्लो क्षेत्र औल क्षेत्रमा भूगोल सुहाउँदो विभिन्न जातको फलफुल खेती, तरकारी खेती, मसला खेती, दलहन तथा नगदे बाली उत्पादनको पहिचान गराई समग्र गाउँपालिकाको कृषि क्षेत्रको गुरु योजना बनाई आर्थिक स्तर वृद्धि गरिनेछ। कृषिमा विविधीकरण र व्यवसायीकरणका लागि प्रत्येक वडा कार्यालय नजिकै कृषि बजारको विकास, हाट बजार, सङ्कलन केन्द्रको विकासका लागि कार्यक्रम बनाउने नीति अवलम्बन गरिनेछ। भूमिहीनहरूलाई सामान्य घरवास गर्न जग्गा उपलब्ध गराइने, हलिया मुक्ति समस्याको समाधान व्यवस्थापन गर्ने र भूमिको चाक्लाबन्दी समस्यालाई समाधान गरिनेछ। भौगोलिक संरचना अनुसार पशुपालन, क्षेत्रमा पनि हावापानी सुहाउँदो ठाउँको पहिचान गरी गड्डी भैँसी, स्थानीय जातका गाई भैँसी, खसी बाख्रा तथा पशु पन्छीको संरक्षण गर्दै आधुनिक पशुपालनलाई समेत व्यवसायीकरण गरिनेछ। उद्योग र वाणिज्य क्षेत्रको पहिचानका लागि सम्भाव्यता अध्ययन गरी स्थानीय स्तरमा उद्योग खोली यस गाउँपालिकाका नागरिकहरूको जीवनस्तर माथि उकास्ने कार्य गरिनेछ। गन्यापताल लगायत प्रमुख धार्मिक स्थलहरूको संरक्षण, कला संस्कृतिको सम्वर्धन गर्दै पर्यटन क्षेत्रलाई प्रमुख महत्त्वको विषय बनाई समग्र गन्यापधुराको विकासको मेरुदण्ड र सभ्यताको पहिचान गराउने आधारशिला बनाइनेछ। हाम्रा परम्परागत संस्कृति सभ्यताहरू फाग, चैत, धुमारी, हुड्केली, चौला जस्ता संस्कृतिको संरक्षण गर्ने नीति अवलम्बन गरिनेछ। पर्यटन प्रवर्धन एवं स्थानीय कला संस्कृतिको जगेर्ना गर्नको लागि प्रत्येक वर्ष गन्यापधुरा महोत्सव मनाउने नीति अवलम्बन गरिएको छ। पर्यटन क्षेत्रको विकास र पहिचानका लागि तत्काल कोराल खोला, रडुवा खोला, भातकाँडा र हगुल्डेमा होर्डिङ बोर्ड राख्नुका साथै आगामी वर्ष सोही ठाउँमा प्रवेशद्वार निर्माण गरिने नीति अवलम्बन गरिएको छ। गाउँमा छरिएर रहेका समूहहरूलाई एकीकृत गर्दै सहकारी संस्था तथा वित्तीय क्षेत्रको विकास गराउने नीति ल्याइनेछ। साबिक 80 ग्राम गाविस वडा नम्बर 3, 7 र 9 हाल गन्यापधुरा 1 मा चालु आर्थिक वर्ष 74-75 देखि नै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाद्वारा आलु विकास क्षेत्र कार्यक्रम लागू भएको छ। सामाजिक विकास, बालश्रम, जातीय भेदभाव, छाउपडी प्रथा, बालविवाह, लैङ्गिक विभेद, कुरीति र विसङ्गतिहरूको अन्त्यका लागि अनुसन्धानात्मक कार्य गरिनेछ। मदिराजन्य पदार्थको उत्पादन तथा बिक्री वितरण तथा प्रयोगलाई आवश्यक नियमन गरी व्यवस्थित गरिने नीति अवलम्बन गरिनुका साथै आगामी दिनमा गन्यापधुरा गाउँपालिकालाई मदिरा तथा जुवा तास निषेधित क्षेत्रका रूपमा विकास गर्ने र जसका लागि कानुन बनाई कडाइका साथ लागू गरिनेछ। सामाजिक विसङ्गति तथा विकृतिबाट हुन सक्ने द्वन्द्व न्यूनीकरण तथा समाधान गर्नका लागि वडाहरूमा मेलमिलाप केन्द्र खडा गरिने नीति अवलम्बन गरिनेछ। अनाथालय, वृद्धाश्रम, बाल उत्थान केन्द्र, योग सामुदायिक भवन, सत्सङ्ग भवन, स्वास्थ्य शिविर, पुस्तकालय भवन, क्रियापुत्री भवन, खेल मैदान, मञ्च निर्माण, पार्क जस्ता रचनात्मक कार्य विभिन्न वडामा चालु अवधिदेखि नै लागू गरिनेछ। युवा खेलकुद क्षेत्रमा क्रमैसँग प्रत्येक वडामा खेलकुद मैदान निर्माण गरी खेलकुद सामग्रीको व्यवस्थापन गरी विभिन्न युवा क्लब, विद्यालय र समुदायमा खेलकुद सञ्चालन गरिनेछ। अपाङ्गताको पहिचान गर्दै तथ्याङ्क सङ्कलन गरी अपाङ्ग भत्ताको व्यवस्था गर्नुका साथै वृद्धहरूको सामाजिक सुरक्षा भत्ता वृद्धि र 60 वर्ष उमेर पुगेपछि ज्येष्ठ नागरिक भत्ता उपलब्ध गराउनका लागि पहल गरिनेछ। यस गाउँपालिकाभित्र एक घर एक धारा, एक घर एक धारा निर्माण गरी 3 वर्षभित्र प्रत्येक परिवारलाई स्वच्छ खानेपानीको अनिवार्य व्यवस्था गरिनेछ। यस गाउँपालिका अन्तर्गत प्रत्येक वडामा 15-15 र गणेशपुरमा 25 शय्याको आधुनिक अस्पतालको निर्माण गरी यस क्षेत्रमा नागरिकलाई स्वास्थ्य उपचारको व्यवस्था गरिनेछ। स्वास्थ्य चौकीहरूको भौतिक पूर्वाधार सुधार र प्रयोगशालाको व्यवस्थापन गरिनेछ। कुपोषित बाल बालिकाको स्वास्थ्य सुधारको लागि चालु अवधिदेखि नै पोषण सुधार कार्यक्रम अवलम्बन गरिनेछ र पोषण सम्बन्धी विषयगत कार्यालयबाट समेत विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ। गौरा, तीज लगायत अन्य पर्व मनाउन संस्कृतिको संरक्षण र सम्वर्धन गर्न उचित व्यवस्था गरिनेछ। स्थानीय मेला चाड पर्व मनाउँदा मेला व्यवस्थापनको उचित व्यवस्था गरिनेछ। गाउँपालिका सदरमुकाममा तत्काल एम्बुलेन्सको व्यवस्थापनको लागि आवश्यक पहल भइसकेको र क्रमैसँग प्रत्येक वडामा एम्बुलेन्स सेवाको विस्तार गरिनेछ। देवालयहरूको सम्पत्तिको संरक्षण, दर्ता तथा सम्पत्तिको पारदर्शितालाई मध्यनजर राखी सुधारात्मक कदम चालिनेछ।
गाउँपालिकामा सुहाउँदो ठाउँ हेरेर एक प्राविधिक शिक्षालयको स्थापना गरिनेछ र जसबाट यस क्षेत्रको शैक्षिक गुणस्तर वृद्धि गराई दक्ष जनशक्ति उत्पादन गराउने नीति अवलम्बन गरिनेछ। गाउँपालिकामा एउटा डिग्री कलेजको स्थापना गरिनेछ र प्रत्येक वडामा माध्यमिक विद्यालयको स्थापना गरिनेछ। शिक्षक विद्यार्थी अनुपातको आधारमा शिक्षक दरबन्दी मिलान गरी विद्यालयको आवश्यकता अनुसार भवन निर्माण, घेरबार, फर्निचर, शौचालय, खानेपानी, खेल मैदान, पुस्तकालय तथा प्रयोगशालाको व्यवस्थापन गरिनेछ। भवन तथा सहरी विकास अन्तर्गत गाउँपालिकाको भवन निर्माण तथा सम्बन्धित विषयसँग सरोकार राख्ने कार्यालयहरूको निर्माणका लागि उचित स्थान छनौट गरी कार्यालय भवन तथा अन्य पूर्वाधार निर्माण सम्पन्न गरिने लक्ष्य राखिएको छ। नीति तथा कार्यक्रम घोषणा गरेको सहर्ष जानकारी गर्दै बिदा हुन्छु। धन्यवाद।
असीग्राम 1 नम्बर वडा रोखलाका गाउँ, 2 नम्बर गणेशपुर बनालको ठाउँ, 3 नम्बर मष्टमाण्डु, 4-5 कैलीपाल, 5 वडाको गाउँपालिका यो नयाँ सञ्जाल। प्रमुख नबल मल्ल कमल ठौन्ना, गाउँठाउँको विकास अर्या जनता खुसी हुन्न, गाउँठाउँको विकास अर्या जनता खुसी हुन्न। प्रमुख अनि उपप्रमुख 5 जना अध्यक्ष बधाईका पात्र बन्नु निर्वाचित सदस्य। बाटाघाटा सिँचाइ कुला, गाउँमा खानेपानी, समाज राम्रो बनाइदिया आफन्त हुन् ठानी। पाटी पौवा देवालय देवीका मन्दिर सबैले निगरानी राख्या विद्यालयतिर। डाँडा काँडा हरियाली सामुदायिक वन, यिनीहरू संरक्षण गर्न एकजुट भयापन, यिनीहरू संरक्षण एकजुट भयापन। असहाय अपाङ्ग वृद्ध अनाथ केटाकेटी तिनीहरू उद्धार गया घर घर भेटी, तिनीहरू उद्धार अर्या घर घर भेटी। गन्यापताल पर्यटक क्षेत्र सबै मिली बनाऊ, ऐतिहासिक गाउँ परिषद खुसियाली मनाऊ। जोगाइराखौँ परम्परा बचाऊ संस्कृति, गाउँपालिका गन्यापधुरा जन हो विकृति, गाउँपालिका गन्यापधुरा जन हो विकृति। सबैमा सद्बुद्धि आइजाऊ राम्रो भावना, प्रथम पालिका परिषद सशुभकामना, प्रथम पालिका परिषद सशुभकामना। धन्यवाद।
यस पछाडि म मन्तव्यको क्रमलाई जोड्न चाहन्छु र मन्तव्यकै लागि लाडागन्याप विकास क्षेत्रका अध्यक्ष आदरणीय चन्द्रबहादुर देउवाजीलाई शुभकामना मन्तव्यका लागि अनुरोध गर्न चाहन्छु। चन्द्रबहादुर देउवाजी।
यो हाम्रो गन्यापधुरा गाउँपालिकाको प्रथम सभाको शुभकामना व्यक्त गर्दछु। प्रतिनिधिहरूले ज्यूहरूमा मेरो अनुरोध छ कि समानता, समान व्यवहार हेरिकन सबैलाई सब मानवै हुन्। आवश्यक कहाँ पर्छ, के कसलाई के आवश्यक परेको छ उहीलाई नजिक हेरिकन समावेशी हिसाबले चाहिँ हेरिदिनु हुनेछ भन्ने मैले धेरै विश्वास गरेको छु।
नेपालको राजनैतिक संरचनामा भएको नवीन आयाम सङ्घीय संरचना अन्तर्गत गन्यापधुरा गाउँपालिकाका पनि पूर्ण अधिकारसहितको स्वशासित संरचनामा स्थापित भएको छ। यस गन्यापधुरा गाउँपालिकाको क्षेत्र तथा सीमा निर्धारण गर्न आवाज उठाउने, माग गर्ने तथा अमूल्य योगदान दिने यहाँका बुद्धिजीवी, राजनैतिक दल, समाजसेवी, कर्मचारी तथा सम्पूर्ण जनताहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साथै यस आव 2074 र 75 को आर्थिक बजेट अर्थात् यस गन्यापधुरा गाउँपालिकाको पहिलो बजेट यस गरिमामय सभामा प्रस्तुत गर्न पाउँदा आफूलाई पनि गौरवान्वित महसुस गरेकी छु। नेपालको संविधानबाट प्रदत्त स्थानीय तहका आफ्नै अधिकार, स्वशासन तथा स्वयं जवाबदेहिता सहित स्थापित यस गन्यापधुरा गाउँपालिकाको प्राकृतिक स्रोतको महत्व सदुपयोग गर्न सक्नु अवसरको रूपमा लिएकी छु। दुख र पीडा के हो भन्ने अनुभव लिएर जनताको प्रतिनिधिको रूपमा उभिँदा यहाँको जनताको चाहना अनुरूप काम गर्नु हामी सबैको कर्तव्य र नैतिकता हो भन्ने महसुस गरेकी छु। जनताको सहयोग, दृढ आत्मविश्वासी जनप्रतिनिधिको उपस्थिति तथा कर्मचारीको समन्वयमा विकास निर्माण र सार्वजनिक सेवा प्रवाह हुने अवसरको रूपमा लिँदै उपलब्ध स्रोत र साधनको सही सदुपयोग हुने अपेक्षा गरेकी छु। भौतिक पूर्वाधार संरचना नहुनु, पर्याप्त आन्तरिक आम्दानीको स्रोत नहुनु हामी बीच रहेको दुर्बल पक्ष हो। यस बजेटका प्राथमिकताहरू देहाय बमोजिम निर्धारण गरेकी छु। सबै वाडाहरू गाउँपालिका केन्द्रसँग जोडिने गरी सडक विस्तारमा प्राथमिकरण, गाउँ कार्यपालिका तथा वाडा कार्यालयको भौतिक संरचना निर्माण, शिक्षा, स्वास्थ्य, खानेपानीका आयोजनामा जोड, कृषि उत्पादनमा वृद्धि र आय आर्जनका कार्यक्रममा जोड, लक्षित समूह विकास कार्यक्रम। अब म यिनै उद्देश्य तथा प्राथमिकतामा आधारित रही तयार गरिएको आर्थिक वर्ष 2074 र 75 को आर्थिक वार्षिक बजेट तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। यस गाउँपालिकाका कार्यालय तथा 5 नम्बर वाडा कार्यालयको भौतिक संरचना निर्माणका लागि यस आवामा रु 1 करोड विनियोजन गरेकी छु। सडक विस्तार हुन नसकेको यस गाउँपालिकामा अत्यधिक बजेट सडक निर्माण कार्यमा विनियोजन हुने र सडक निर्माण खर्चमा धेरै रकम स्काभेटर, जेसीबी भाडामा खर्च हुने तथा बर्सातको समयमा पटक पटक सडक अवरुद्ध हुने हुँदा जेसीबी खरिद र गाउँपालिकाको कार्यालयलाई मोटरसाइकल खरिदका लागि एकमुष्ट रु 55 लाख विनियोजन गरेकी छु। सडक पूर्वाधार तर्फ गाउँपालिकाबाट सञ्चालित योजनाहरूमा रु 2 करोड 47 लाख 50 हजार विनियोजित गरेकी छु। साथै खानेपानी समस्या समाधानका लागि काम गरिरहेको परियोजना RBWRMP सँग कार्यक्रम सम्झौता गरी योजना कार्यान्वयन गर्नका लागि आवश्यक सम्पूर्ण कोषको व्यवस्था गरिएको छ। गाउँपालिकाको विकास र समृद्धिमा निरन्तर सद्भाव र सहयोग पुर्याउने आम नागरिक, सेवाग्राही र यस क्षेत्रमा कार्यरत सम्पूर्ण सरकारी, गैर सरकारी तथा सामुदायिक संस्थाहरूप्रति हार्दिक आभार व्यक्त गर्दै बजेटको सफल कार्यान्वयनमा सबैको खुला सहयोगको अपेक्षा गरेकी छु। यथार्थ धरातलमा उभिएर चुनौतीहरूको सामना गर्न हामी सबै कटिबद्ध, प्रतिबद्ध र एकबद्ध बनौँ। उज्जवल भविष्यको लागि आशावादी बनौँ। हस्त, धन्यवाद।
संविधान मार्फत, जनप्रतिनिधि मार्फत जनताका हक अधिकार अनुमोदित हुने जुन सङ्कल्पका साथ आज देश प्रवेश गरेको छ र गन्यापधुरा पनि त्यसै अन्तर्गत गन्यापधुरा गाउँपालिकाको पहिलो गाउँसभा बजेट सभा नीति तथा कार्यक्रम पनि आइसकेको छ र जनताहरू पनि आतुर जस्तै देखिन्छन्। नीति तथा कार्यक्रम र बजेट मार्फत हाम्रा भावनाहरू कहाँ समेटिए, कहाँ हाम्रा मनमुटुलाई छोयो, कहाँ हाम्रो जनजीविकालाई गन्यापधुरा गाउँपालिकाका जनप्रतिनिधिहरूले छोयो भन्ने कुराहरू यहाँ सुन्न आतुर हुनुभयो र तपाईँहरू आउनुभयो, टाढा टाढाबाट आउनुभएको छ र सञ्चार माध्यमबाट पनि यी कुराहरू खबरहरू गइरहेका छन्। मलाई लाग्छ हाम्रो समाजको भावना, हाम्रो समाजको एकता र हाम्रो समृद्धि सँगसँगै जानुपर्दछ। हाम्रो जस्तो देश जहाँ आर्थिक व्यवस्था एकदम परनिर्भर छ, हाम्रो स्थानीय स्रोत साधनलाई प्रयोग गर्न सकिरहेका छैनौँ। हाम्रा भावनाहरूलाई हामीले समेटेर आर्थिक रूपान्तरण र आर्थिक समृद्धिको सपनामा हामी अगाडि बढाउनु पर्नेछ। यी कुराहरूलाई मध्यनजर गर्न यहाँका जनप्रतिनिधिहरूले विशेष ध्यान दिनुहुनेछ। मलाई लाग्छ यहाँको विकासको सम्भावनाका चरणहरू, खास गरेर म के भन्न चाहन्छु, नीति तथा कार्यक्रम पनि आएको छ, हामीलाई खुसी लागेको छ। उहाँको नीति तथा कार्यक्रमले समग्र बस्ती टोल गाउँलाई छुने आभास पनि पाएको छ, तर केही कुराहरू छुन्न पनि गएको छ। यहाँको सामाजिक विकासका लागि मिडिया क्षेत्रलाई पनि तपाईँहरूले छुनुहुनेछ। मलाई के लाग्छ भने सञ्चार माध्यमले कम्तीमा पनि यहाँको भावनालाई समेट्न मुखरित भयो भनेपछि कहाँ के भइराखेको छ यो कुरा आम जनतामा जाने गर्दछ। यसकारण यी कुराहरू पनि नीति तथा कार्यक्रममा जोडियोस् र सञ्चार माध्यम अहिलेको सशक्त माध्यम हो। यो नीति तथा कार्यक्रम मार्फत जाओस् भन्ने म यहाँका जनप्रतिनिधिलाई पनि आग्रह गर्न चाहन्छु।
सर्वप्रथम त यो अहिलेको हाम्रो निर्वाचित गन्यापधुरा गाउँपालिकाको निर्वाचित प्रतिनिधिज्यूहरू, सम्पूर्ण वडाका र गाउँपालिकाका प्रतिनिधि टिमलाई म सर्वप्रथम उहाँहरूको कार्यकालको सफलताको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। हाम्रो जुन कुराको आवश्यकता हो त्यो आवश्यकतालाई महसुस गर्दै यो टिमले, यो एउटा चाहिँ नवनिर्वाचित प्रतिनिधिज्यूहरूले राम्रोसित अनुगमन गरी जुन ठाउँमा के कुराको आवश्यकता छ त्यो कुरालाई महसुस गरी काम गर्नुहुनेछ भन्दै कार्यकालको सफलताको कामना गर्न चाहन्छु। हस् त, धन्यवाद।
हाम्रो देशमा कुनै बेला पनि हाम्रो यो गन्यापधुरा गाउँपालिकामा राम्रो किसिमले जनप्रतिनिधि भनेका, विकास भनेका हामी जनता हौँ। हामीले एकमुष्ट जानुपर्छ र हामीहरूमा आफ्नो गाउँ, आफ्नो घर, आफ्नो टोल आफू बनाऊ भन्ने मूल नाराको साथमा हामीहरूको विकास जनप्रतिनिधिले गर्ने होइनन्, हामीहरू जनताले नै गर्नुपर्ने हो र हामीले जनजागर गर्नुपर्छ भन्ने कुरा महसुस गर्दै सबै भाइले समाजको बिचमा कुनै काका र पाका नभई गर्नुपर्ने देखिएको।
यस गन्यापधुरा गाउँपालिकाका पाँचवटै वडाका सम्पूर्ण जनताद्वारा चुनिएर गएका सम्पूर्ण प्रतिनिधिज्यूहरूमा हार्दिक बधाई पनि दिन चाहन्छु। अर्को कुरा, उहाँको 5 वर्षको कार्यकालको सफलता पनि चाहन्छु।
यो गाउँपालिकाको पहिलो सभाको म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु।
यति हाँसेको गाउँसभाको सबलाई शुभकामना। गन्यापधुरा गाउँपालिका यही हाम्रो चाहना, यो गन्यापधुरा हाम्रो चाहना त्यो सबै यो देवी देवताले पनि हामीहरूलाई ठ्याक्कै यो घन्टेश्वरदेखि लिएर कोरालसम्म यो बेल्टलाई हामीहरूले यसरी जोडिदिनु भएको छ। यो देवी देवताहरूले पनि, यो देवी देवताले हामीहरूको सबैको घर घरमा राम्रो राम्रो होस्, सबैमा मित्रता होस्, सबैमा सद्बुद्धि आओस् र चार गाविसको 5 वडा गन्यापधुरा हाम्रो, चार गाविसको 5 वडा गन्यापधुरा हाम्रो, दाजुबहिनी भेटघाट धेरै भयो राम्रो।
मेरा गाना दूरा बाँचिरहे पलिरहे मेरा गन्यापधुरा।
गाउँपालिकाको प्रथम गाउँसभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, गाउँपालिका अध्यक्षज्यू, विशिष्ट अध्यक्षज्यूहरू लगायत अब धेरै सम्बोधन गर्न पनि टाइम छैन। उपस्थित सम्पूर्ण अतिथिवर्गहरू तथा आदरणीय आमा बाबु, दाजुभाइ तथा दिदीबहिनीहरू, अब तपाईँहरूले हामीलाई आँट दिनुभएको छ। अब हामी आँटले खान्छौँ, ढाँट्ने दिन गए ढुक्क भए हुन्छ। ढाँट्ने दिनको अन्त्य भएको छ। तपाईँहरूले हामीलाई विश्वास दिनुभएको छ र हामी यही विश्वासका साथ तपाईँहरूले दिनुभएको विश्वासलाई 100% शिरोधार्य गरेर गन्यापधुरा गाउँपालिकालाई नेपालकै नम्बर 1 नमुना गाउँपालिका बनाउने अथक प्रयासमा रहेका छौँ। अब कुरा जोड्दै जाउँ। सबैभन्दा पहिले गाउँठाउँको विकासको लागि विकासका पूर्वाधार हुनु जरुरी छ। विकासका पूर्वाधारहरूमा शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, विद्युत, कृषि र वन्यजन्तु, यी कुरामा हामीले ध्यान दिन सक्यौँ भने अब ध्यान कसले दिने भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण रह्यो। शिकारले ध्यान दिने या गाउँपालिकाको अध्यक्षले ध्यान दिने? अहिले पनि हामी शिकार युगमा छौँ। हाम्रा घर घरमा बन्दकहरू छन् र शिखरको लेखलाई हामीले जडीबुटीको लागि संरक्षण गरेका छैनौँ। शिखरको लेखलाई हामीले शिकार आरक्षीको रूपमा प्रयोग गरिरहेका छौँ। तपाईँहरूको आवश्यकता महसुस होस्, हामीलाई तपाईँहरूले जानकारी गराउनुहोस्। हाम्रो ठाउँमा यो समस्याहरू छन्, हामी त्यो समस्याहरू समाधान गर्ने प्रयास गर्नेछौँ। धन्यवाद।
गन्यापधुरा गाउँपालिकाको परिवार निश्चय पनि 5 वर्षभित्रमा तपाईहरूका समस्यालाई आफ्नो समस्याका रूपमा बोध गरिकन तपाईहरूलाई वास्तवमै 5 वर्षमा यो गन्यापधुरामा वास्तवमै चाहिँ एउटा नमुना बनाउने जुन हाम्रो सपना छ त्यो प्लानबाट पनि तपाईहरूलाई बोध भएको छ। त्यो हाम्रो चाहिँ नीति तथा कार्यक्रममा पनि आएको छ। बजेट पनि हामीले त्यही कुरालाई हामीले कोट गरेर बजेट पनि ल्याएका छौँ र तपाईँहरूलाई म पूर्ण विश्वास दिलाउन चाहन्छु। अब हामी कुरा होइन काम गर्छौँ, कुरा गर्नेका पछाडि होइन काम गर्नेका पछाडि तपाईँहरूलाई पनि साथ दिनका लागि, तपाईँहरू पनि लाग्नका लागि। अब हामी हिजोको जसरी उपभोक्ता समिति बनाउने अनि बनाउनकै लागि बनाउने र त्यसलाई चाहिँ आफ्नो व्यक्तिगत स्वार्थमा प्रयोग गर्ने त्यो दिनको अन्त्य अब यही गन्यापधुराको टिमले गर्नेछ।
आफ्नो सरकार आफैले चलाएको एउटा प्रत्यक्ष अनुभूति व्यवहारिक रूपमा हामी हाम्रो ऐतिहासिक गाउँसभाबाट तपाईँहरूको समक्ष दिन गइरहेका छौँ। त्यसको निमित्त तपाईँहरूको आम जनसमुदायको ठुलो त्याग तपस्या बलिदान आज मूर्त रूप भएर तपाईँ हाम्रो घर आँगनीमा सङ्घीयताको विकास र प्रयोग, समावेशिताको प्रयोग, सहभागितामूलक लोकतन्त्रलाई सुदृढ बनाउन र हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत विकास गर्न प्रत्यक्ष राजनीतिक दल र जनताको सहभागितामा समावेशी लोकतन्त्रको अभ्यास तपाईँ हाम्रो घर आँगनमा भइरहेको छ। जुन तपाईँ हाम्रो मेहनत, तपाईँ हाम्रा सदियौँदेखिका सपनाहरू आज पुरा हुन गइरहेका छन्, जसको फलस्वरूप हामीले हाम्रो चार गाविसलाई एक ठाउँमा राखेर गन्यापधुरा गाउँपालिका नामाकरण भएको छ, जसको इतिहास पश्चघरकादेखि पश्चघरका नामबाट जुन हाम्रो गाउँपालिका पहिलेदेखि चिनिँदै आएको थियो, हाम्रो आफ्नै भौगोलिक अवस्था रहेको छ। हाम्रो हिजो विगतमा तातातै चुनावहरू सिद्धिएका छन्, तर बाहिर तपाईँहरूमा के छ मलाई धेरै कुरा थाहा छैन। तर हामी 29 जना जनप्रतिनिधिहरू हामीले एउटा नयाँ पार्टीको निर्माण गरेका छौँ। आज यो जनप्रतिनिधिहरूभित्र हामी कुनै एमाले, कुनै कङ्ग्रेस र कुनै माओवादी छैन। हामीले एउटा पार्टीको निर्माण गरेका छौँ 29 जनाले। यो गन्यापधुराको समग्र विकास गर्ने पार्टी जुन नामाकरण हामीले पहिलो बैठकबाट गरेका छौँ, यो भित्र कुनै असमझदारीका साथ प्रत्येक स्टेपमा समझदारी, प्रत्येक स्टेपमा छलफल, प्रत्येक स्टेपमा सामूहिक भावनाले मात्रै गन्यापधुरा विकास हुन सक्छ। त्यसको निमित्त हामी सामूहिक प्रतिबद्धता सार्वजनिक रूपमा प्रत्येक जनप्रतिनिधिले आफ्नो गाउँ टोलमा, आफ्नो गाउँ घरमा व्यक्त गरेका छौँ। यो जनताको भावना विपरीत हामी कहीँ कतै कुनै पनि क्रियाकलाप गर्ने छैन। जनभावनाको सधैँ उच्च कदर गर्दै यस समृद्ध गन्यापधुरा जुन हाम्रो मूल नारा छ, यसको व्यवहारिक प्रयोग हजुरहरूले आगामी 4 वर्षहरूमा देख्नुहुनेछ र हामी सदैव जनताको अधिकार, जनताको विकासलाई शिरोधार्य गर्दै सम्पूर्ण यो हाम्रो टिम, सम्पूर्ण हाम्रो टिम तपाईँहरूका लागि सदैव निरन्तर आफ्नो मेहनत, आफ्नो श्रम खर्च गरेर गाउँठाउँको विकासमा कटिबद्ध हुने व्यक्त गर्दछु। र हाम्रो यस प्रथम गाउँसभामा यहाँ पुगिदिनु भएकोमा म सम्पूर्ण सबैमा व्यक्तिगत र हाम्रो गाउँपालिकाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै आफ्नो छोटो भनाइ यही अन्त्य गर्छु। हस्त, धन्यवाद।
जनताका आवश्यकताहरू महसुस गरेर त्यहाँ जान्छौँ, तर त्यहाँ त्यो काम राम्रो भएको छ छैन हामीले एकदम सशक्त रूपले अब कसैले पनि पहिले त सजिलो थियो, संयन्त्रले गाविस चलाउँथ्यो, एक अर्कालाई दोष दिन्थ्यो, अर्को अर्कालाई दोष दिन्थ्यो। अब त्यो रहेन। अब सम्पूर्ण जिम्मेवारी हामी जनप्रतिनिधिको हो, त्यहाँ निगरानी गर्ने जिम्मेवारी हामी जनप्रतिनिधिको हो र हामी सशक्त रूपले काम गर्नेछौँ र सकेसम्म हजुरहरूका आवश्यकताहरू परिपूर्ति गर्ने र यो गन्यापधुरालाई एकदम सम्पन्न गाविस नमुना गाउँपालिका बनाउने प्रयासमा अगाडि बढ्नेछु भन्दै म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याएँ। हस्, अभिवादन।
जुन काममा पनि हजुरहरू खटाउनु हुनेछ, सकेसम्म म आफ्नो लागे पुगेसम्म त्यो काम पनि म पुरा गर्ने प्रतिबद्धताका साथ समय छोटो अभावका कारणले पनि म आफ्ना दुई शब्द यहीँनिर टुङ्ग्याउँदै हजुरहरू समक्ष नमस्कार भन्दै ढोक सलाम गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
परिषदको शुभकामना मेरा तर्फबाट र यहाँ जनताका तर्फबाट म हार्दिक शुभकामना चाहन्छु, गर्दछु। र म यसै ठाउँबाट यहीँका जनताका आशीर्वादबाट म पनि एउटा जनताको समाजमा चारौँचोटि सभापति भएर गरिब दुब्दा जनताका सेवा गर्दै मेरो हार्दिक खुसी, मेरो आत्मा यहाँका जनता देखेर धेरै खुसी खुसी हार्दिक गदगद भएछ। र यो जिल्लामा मैले आफ्नो बुद्धिले दिमागले भएसम्मका धेरै जसा बच्चादेखि अहिलेसम्म मैले विकासका काम, खानेपानी या स्कुल या जनताका केही पूर्ति आफ्नो आत्माले भएसम्म गर्दै आएको छु। र यस समाजको सफलता चाहँदै, सफलताको कामना गर्दै म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय देश।
गन्यापधुरा गाउँपालिकाको प्रथम गाउँसभा सम्पन्न हुन गइरहेको छ। यो गाउँसभामा पाल्नुहुने सबैलाई म यहाँ धन्यवाद पनि दिन चाहन्छु। बडो छोटो समयको अवधिमा भए पनि हामीले यहाँ यो समग्र यो गन्यापधुराका समस्याहरू के छन् र कस्ता समस्या छन्, यी समस्यालाई कसरी समाधान गर्ने भन्ने हेतुले हामीले सम्पूर्ण यहाँका विद्यालय, राजनैतिक दलहरू, सङ्घ संस्थाहरूलाई साउन 6 गतेको निर्णयले राय सल्लाह सुझाव माग पनि गरेका थियौँ। अधिकांश सङ्घ संस्थाबाट हामीलाई राय सुझाव पनि आए र जुन राय सुझावको आधारमा हामीले कार्यपालिकाका पदाधिकारीज्यूहरूले बडो मेहनत, गहन अध्ययन गरेर हामीले यो गाउँपालिकाको एउटा छोटो समयमा भए पनि केही कुरा छुट भए हुनु पनि सक्छन् र त्यस्तालाई अझ सचेतना गरेर पनि हामीले नीति र कार्यक्रम पनि यहाँ पेश गरेको भएर म अनुरोध गर्दछु। अझै पनि यी नीति कार्यक्रममा कुनै कुरा छुट हुन गएका छन् भने मैले धेरैजसो यहाँ हाम्रो चाहिँ अग्रज वक्ता मित्रहरूले उद्घोष गरेका कुराहरू केही मैले टिपोट पनि गरेको छु। अझ पनि कुनै हामीले गर्नुपर्ने काम छुट भएका छन् भने त्यसको लागि म फोनबाट अथवा लिखित मौखिक हामीलाई सूचना गरे पाएमा हामी आगामी दिनहरूमा यी मार्गदर्शन सम्झेर यी छुट हुन गएका चाहिँ नीति कार्यक्रमहरूलाई समावेश गर्ने म यहाँहरूसँग बाचा गर्दछु। हाम्रो आज यो ऐतिहासिक गाउँसभा सम्पन्न गर्ने क्रममा यहाँ आउनुभयो, म सबैलाई पुनः धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय।
काँडाको गाउँ भट्ट मेरो जात पर्यो परमानन्द नाउँ। गन्यापधुरा गाउँपालिका प्रथम गाउँ सभा सबैलाई सुमति दिया लाटा गन्या बाबा।
किसानका छोरा हामी, कृषि हाम्रो पेसा, कृषिलाई ध्यान दिदिया तब सुध्रिन्छ देश। नबल मल्ल प्रमुख हुनु, उपप्रमुख ठगुन्ना, गन्यापधुरा विकास गर्या दुनियाँ खुसी हुन्न। सँग भेट भएको कतिको आनन्द, दुई चार गीत भनी थपक्क बस्छ परमानन्द। धन्यवाद।
नेपालको संविधान 2072 लागू भए पछाडि स्थानीय सरकारको रूपमा यो गन्यापधुरा स्थापित भए पछाडि पहिलो पटक गाउँसभा सम्पन्न हुँदैछ। यस गाउँसभाका सभा अध्यक्ष तथा गन्यापधुरा गाउँपालिकाका उपप्रमुखज्यू, गन्यापधुरा गाउँपालिकाका प्रमुखज्यू तथा अध्यक्षज्यू, यस सभामा विशिष्ट अतिथिको रूपमा पाल्नुभएका डडेल्धुरा जिल्ला विकासका पूर्व सभापति आदरणीय उदय सिंह मल्लज्यू, जिल्ला समन्वय समितिका सदस्य हेमराज अवस्थीजी, पूर्व जिल्ला विकास समितिका सदस्य भीमबहादुर देउवा दाई र त्यसै गरी पूर्व जीविसका सदस्य नरबहादुर विष्ट दाई र नेपाली कङ्ग्रेसका नेता दलबहादुर भाटजी, एमालेका प्रतिनिधि तथा युवा नेता इन्द्र महराजी, नेकपा माओवादी केन्द्रका प्रतिनिधि नेता साथी, त्यस्तै राप्रपाका नेता प्रतिनिधि साथी, जनमोर्चाका नेता प्रतिनिधि साथी र त्यसै गरेर नेकपा माओवादी विद्यार्थी फाँटका नेता नवराज दिक्त भाइ र पत्रकार नवराज भण्डारीजी, टेकराज अवस्थीजी र यस गाविस गणेशपुर गाविसका पूर्व गाविस अध्यक्ष आदरणीय अग्रज भण्डारीजी, भण्डारी दाई लगायत यहाँ उपस्थित सम्पूर्ण मेरा अग्रज मित्रहरू, गन्यापधुराका आदरणीय दिदीबहिनी दाजुभाइ लगायत यहाँ उपस्थित आदरणीय मित्रहरू, सबैमा मेरो नमस्कार छ। र सर्वप्रथम म तपाईहरूप्रति आभारी छु र धन्यवाद दिन चाहन्छु। तपाईहरूले यो गन्यापधुराको प्रमुख र उपप्रमुखलाई निर्वाचित गर्नुभएको छ, अध्यक्ष उपाध्यक्षलाई निर्वाचित गर्नुभएको छ र अध्यक्ष उपाध्यक्षले मलाई निर्वाचित गरेको छ र डडेल्धुरा जिल्लामा नेपाली कङ्ग्रेसले मलाई जिल्ला समन्वय समिति डडेल्धुराको प्रमुखको रूपमा उम्मेदवार चयन गरिसके पछाडि सम्पूर्ण राजनीतिक पार्टीले मलाई निर्विरोध रूपमा चाहिँ समर्थन गर्नुभएको छ। त्यसका लागि म डडेल्धुरा जिल्ला समन्वय समितिको प्रमुख र सम्पूर्ण टिमको तर्फबाट तपाईहरूप्रति आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र पुनः यो गन्यापधुराको अध्यक्ष उपाध्यक्ष लगायत सम्पूर्ण टिमप्रति म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। यो गन्यापधुराको पवित्र भूमिमा आज यो पहिलो ऐतिहासिक यो सभामा, यो आज खुसीको र गौरवको दिनमा मलाई प्रमुख आतिथ्यको लागि निम्ता दिनुभयो र त्यसका लागि पनि म आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित दिदीबहिनी दाजुभाइ र मेरा अग्रज मित्रहरू, आज बडो खुसीको दिन, बडो ऐतिहासिक दिन, आज एउटा गौरवको दिन साबित भएको छ। इतिहासमा एउटा ठुलो अवसर र एउटा गन्यापधुराले कोल्टे फेरेको दिन आज यो दिन साबित भएको छ। यो मुलुकमा जब विभिन्न पटक आन्दोलनहरू भए, त्यो आन्दोलनबाट प्राप्त, त्यो युद्धबाट प्राप्त जब नेपालको संविधान 2072 लागू भयो, त्यो संविधानमा व्यवस्था गरे बमोजिम स्थानीय सरकार, प्रदेशको सरकार र सङ्घको सरकार व्यवस्था भए बमोजिम तपाईहरूले निर्वाचित गरेर आज गन्यापधुराको सरकार निर्माण भएको छ।
गन्यापधुराले आज पहिलो पटक एउटा ऐतिहासिक सभाको आयोजना गरेको छ र आफ्नो बजेट प्रस्तुत गरेको छ, आफ्नो नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। गन्यापधुराका सरकारको प्रमुख उपप्रमुखबाट नीति तथा कार्यक्रम र बजेट प्रस्तुत भएको छ। यो उद्घाटन सत्र समाप्त भए पछाडि त्यो नीति तथा कार्यक्रम र बजेटमाथि छलफल हुनेछ र त्यो बजेट छलफल भइसके पछाडि, त्यो पास भइसके पछाडि लागू हुनेछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज मुलुकले एउटा कोल्टे फेरेको छ। हिजो हामीले यो आश गरेका थिएनौँ। जति बेला चाहिँ मुलुकमा युद्धको अवस्था थियो, जति बेला चाहिँ राजनीतिक पार्टीका बीचमा एउटा द्वन्द्वको अवस्था थियो, जति बेला पहिलो निर्वाचन भइसके पछाडि पनि संविधान निर्माण हुन सकेको थिएन र दोस्रो पटक यो मुलुकमा संविधान सभाका लागि निर्वाचन भएको थियो, त्यति बेला यो व्यवस्थाको हामीले चाहिँ आश गरेका थिएनौँ। नेताहरूले, हाम्रो आदरणीय नेता, आदरणीय पार्टी सभापति, यो मुलुकको अहिलेको प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवाले यो पश्यलाई यसरी चारवटा गाविसमा विभाजित गर्नुहोस्, गढलाई यसरी चाहिँ यो पाँचवटा गाविसमा यसरी गर्छु भन्नुभएको थियो। वास्तवमा उहाँले चाहिँ 5को ठाउँमा 7 बनाएर यो डडेल्धुरा जिल्लालाई राम्रो तरिकाले विभाजित गरेर आज गन्यापधुराको रूपमा चाहिँ एउटा गाउँपालिका रूपमा, एउटा सरकारको रूपमा स्थापित भएको छ। हाम्रो यस गन्यापधुरा गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष लगायत यस सभाका सदस्य साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने, विशेष गरेर हामीले एउटा डडेल्धुरा जिल्लाको समन्वय समितिको पहिलो बैठकबाट र मेरो पहिलो निर्णय र चाहिँ हाम्रो उपप्रमुखको पहिलो निर्णय, दुईटा प्रमुख निर्णयहरू हामीले गरेका छौँ। तपाईँहरूको यो गन्यापधुरामा भएका योजनाहरूको तथ्याङ्क हाम्रो समन्वय समितिलाई र यसले चाहिँ पास गरेको बजेट, पास गरेको नीति तथा कार्यक्रम हाम्रो चाहिँ समन्वय समितिलाई जानकारी गराइदिनु होला। र त्यसै गरी महिला निर्माण गर्ने योजना, केन्द्रको सरकारले निर्माण गर्ने योजना 3 तह र आफूले नै निर्माण गर्ने योजना 3 तहका योजनाहरूलाई चाहिँ तपाईँहरू छुट्याउनु हुनेछ भन्ने पनि मैले आश लिएको छु। म सबैको एउटा प्रतिनिधिमूलक पात्र भएका कारणले समन्वय समितिले गर्ने काममा, समन्वय समितिले गर्ने भूमिकामा म कुनै पनि गन्यापधुराका लागि कमी र कमजोरी हुन दिने छैन। र गन्यापधुराले मलाई चाहिँ पहिलो पटक यो प्रमुख अतिथिको रूपमा आतिथ्य ग्रहण गर्ने मलाई अवसर दिएको छ। त्यसकारण पनि म गन्यापधुराप्रति आभारी छु र समन्वय समितिले गर्ने काम काजका विषयमा, विनियोजित गर्ने बजेटका विषयमा, सहयोग गर्ने विषयमा, समन्वय गर्ने विषयमा कुनै पनि कमी गन्यापधुराका लागि समन्वय समिति डडेल्धुराका तर्फबाट, व्यक्तिगत मेरा तर्फबाट कमी हुने छैन। लामो समयदेखि तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ, कुराहरू सुन्नु भएको छ, तपाईँहरू थाकिसक्नु भएको छ, धेरै कुराहरू आइसकेका छन् र मेरा तर्फबाट पनि मैले धेरै कुराहरू राखेको छु र पुनः पुनः तपाईँहरूको बीचमा उपस्थित हुने प्रतिबद्धता व्यक्त गर्दै आजको यो गन्यापधुराको पहिलो सभाको पूर्ण सफलताको कामना गर्दै तपाईँहरूका बीचबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
आँगनीको खेल मालो छाइदियो कुन्द लोक झुकाई जन मारो। कुन्द लोक झुकाई जन मारो। एक कति जा। आँगनीको खेल मालो छाइदियो कुन्द लोक झुकाई जन मारो। जब मेरी इजुमाई सिँगारी बाहिर ल्याउने तब छाड्लो आगनीको खेल गुसाई, तब छाड्लो आगनीको खेल।
देवता की जय, कैलपाल निर्पाल देवता की जय, माता की आज की आनन्द की सन्त समाज की।
यस गन्यापधुरा गाउँपालिकाको विकास गर्नको लागि हामीहरूले बजेटहरू पेश गर्यौँ, नीतिहरू पनि पेश गर्यौँ र त्यसमा केही कमी कमजोरीहरू पनि रहेकै होलान् र हामी आउँदो वर्षहरूमा त्यसलाई अगाडि बढाउनेछौँ र त्यसमा हामी सुधार्ने पनि छौँ। किनभने अहिले यो एकदम छोटो समयमा यो कार्यक्रमहरू पनि हामीले तर्जुमा गर्नु परेको थियो र हामीहरूलाई अहिले त्यति अनुभव पनि नभएको कारणले हामीहरू कहीँ कहीँ यस बजेटमा केही केही कुराहरू पनि छुटेका होलान्, तर हामी यसमा ध्यान राख्नेछौँ र आगामी दिनहरूमा यसमा सुधार ल्याउनेछौँ। यस गरिमामय सभालाई सभ्य तथा भव्य तवरले तयारी तथा समापन गर्न सहयोग गर्नुभएका कार्यपालिकाका सदस्यज्यूहरू, कार्यकारी अधिकृतज्यू, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू र शिक्षाप्रेमी, समाजसेवी, बुद्धिजीवी, अतिथि, शिक्षक, विद्यार्थी र सांस्कृतिक समूहका सदस्यहरू, युवा, महिला, विभिन्न देवी देवताका धामी भण्डारी लगायत अन्य प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा हातेमालो गर्नु हुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र साथै आगामी दिनहरूमा पनि तपाईहरूको साथ सहयोगको अपेक्षा गर्छु। होस् त, यति भन्दै म यस गरिमामय सभालाई समापन भएको घोषणा गर्दछु। हस् त, धन्यवाद।